नमस्कार, हजुरहरूको अगाडि फेरि म मेरो आफ्नो विचारहरू लिएर आएको छु है। र आजको जुन चाहिँ कुरा म गर्न गइरहेको छु, हिजो आनन्द भाइलाई है एट्याक भएको त्यो कतिपय यो राजनीति गर्ने व्यक्तिहरूले हाम्रा एसकेएम सरकारलाई दोष लगाइरहेको छ। र यो कुरामा म के भन्न चाहन्छु भन्दा उहाँहरूले जुन चाहिँ डाइरेक्ट बिना सबुत उहाँहरूले यसरी ऱ्यान्डमली एसकेएमले गर्यो भन्ने खालि जुन चाहिँ उहाँहरूको भनाइ छ, त्यो चाहिँ एकदम सरासर त्यसको म खण्डन गर्छु है। किन भन्दा त्यो भाइले जुन चाहिँ सामाजिक सञ्जालमा बोलिरहेको छ एकदम इन्डिपेन्डेन्टली, ऱ्यान्डमली है, ओपनली एकदम खुलेर एकदम उहाँ बोलिरहेको हामीले सधैँ देखिरहेको छौँ। र त्यस्तो खुल्लम खुल्ला त पहिलाको विगत सरकारमा कुनै व्यक्तिले कसैले पनि यसरी खुल्ला बोलेको हामीले देखेनौँ है। तर जब एसकेएम सरकार आएपछि हरेक व्यक्तिले आफ्नै विचारहरू राख्नु सामाजिक सञ्जालमा फेसबुकतिर राख्न पाइरहेको हामीले देखिरहेको छौँ। धेरैजना व्यक्तिहरूले आफ्नो कुराहरू राख्न पाइरहेको हामीले देखेको छौँ। र मलाई लाग्छ अहिलेको सरकारमा मानिसहरूले जुन चाहिँ फ्रिडम अफ स्पिच भन्छ नि, हो यो एकदमै इन्जोय गरेको हामीले देखिरहेको छौँ। उहाँहरूको तौर तरिका, बोल्ने तौर तरिका है, एउटा जुन चाहिँ खुल्लम खुल्ला उहाँहरूले कसैलाई केही भनिरहेको हामीले देखिरहेको छौँ। र यो जुन चाहिँ आनन्द भाइलाई एट्याक भएको छ, न्युज कहाँबाट आयो भन्दा डाइरेक्ट यो हेर्नुहोस् है, एसडिएफ पार्टीको, हजुर उहाँ एसडिएफ पार्टीको कार्यकर्ता हुनुहुन्छ हामीले मान्यौँ, र न्युज पनि एसडिएफ पार्टीकोबाट आएको छ सामाजिक सञ्जालमा कि प्राणघातक उहाँमाथि एट्याक भएको भन्ने खालि हामीले न्युज पेजतिर हामीले देख्यो, सेम न्युज र सेम कन्टेन्ट। र कुरा प्राणघातक भनेको बुझ्नु जरुरी छ। उहाँको भनाइअनुसार प्राणघातक है, मलाई म गुम्पाको मुनितिर जाँदा गाडीको सेन्ट्रल लक कुनै के खोल्दा केही भाइहरूले एट्याक गर्यो भन्ने खालि जुन चाहिँ उहाँले भन्यो। अनि उहाँलाई यतिसम्म उहाँले भन्नुहुँदैछ कि उहाँलाई थाहा छ अरे, हातमा चाहिँ एकदमै यो हातमा चाहिँ चेन लगाएर चाहिँ उहाँलाई कुटपिट गर्यो भन्ने खालि उहाँले भन्नु भएको छ। र यस विषयमा यो पर्टिकुलर यो लाइनमा म के भन्न चाहन्छु भने, जुन चाहिँ नकल्स लाउँछ, जुन चाहिँ चेन लाउँछ, उहाँले भनेको अनुसार जस्तै चेन लगाएर हिर्काएको छ भन्ने जुन चाहिँ उहाँले भन्यो, अनि त्यो चेन लगाएर जब हिर्काउँछ नि, त्यस्तो चाहिँ जुन चाहिँ आनन्द भाइको अहिले हामीले देख्यौँ सामाजिक सञ्जालमा एकदमै ब्ल्याक ग्लास लगाइरहेको, हल्का यताउता भइरहेको, र चेन लाउँदा त त्यति सजी त्यतिको कम्ती त चोट नहुनुपर्ने। जब चेन लगाएर मान्छेलाई एट्याक गर्छ, यो कट्स हुन्छ नि, यो मासुहरू चाहिँ अब कट हुनुपर्ने हो, फेसतिर कट, तर त्यस्तो कट हामीले देखेनौँ। अनि उहाँ एकदमै सुट बुटमा देख्यौँ है। अनि उहाँ सामाजिक सञ्जालमा न्युजतिर उहाँले ओपनली बोलिरहेको पनि हामीले देख्यौँ कि उहाँमाथि प्राणघातक है, सुट बुटमा छ उहाँ, चस्मा ब्ल्याक सनग्लासेस लगाइरहेको छ, चडाक चिडिक कपालहरू गरिरहेको हामीले देख्यौँ। अनि उहाँले भन्नुहुन्छ उहाँमाथि प्राणघातक हमला भयो। एकदमै यो कुरा एकदमै डाउटी लाग्यो मलाई, किनभने प्राणघातक भनेपछि त तपाईँको वर्डै प्राणघातक भने तपाईँले बुझ्नुहोस् न, तर यहाँ उहाँले भनेको अनुसार प्राणघातक जो उहाँलाई भन्दैछ, उहाँ त मजाले हिँडिरहेको छ, मजाले इन्टरभ्यू दिइरहेको छ, सनग्लासेस टिपटप सुट बुटमा उहाँले दिइरहेको छ। त त्यसमा डाउट के लाग्छ भन्दा हेर्नुहोस् है, डाउट यो it's a kind of like pre planned, यो प्री प्लान्ड हो एन्ड it's a conspiracy. यो एउटा एसडिएफ पार्टीको एउटा कन्सपिरेसी हामीले देख्दैछौँ, किनभने SDF party is very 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 intelligent in doing such conspiracy. किन भन्दा हेर्नुहोस् है, आनन्द राई भाइ होइन, र उहाँमाथि यसरी प्राणघातक एट्याक भयो भन्दैछ, अनि जुन तरिकाले हाम्रो है राज्य बाहिरका अरू देश, हाम्रो देशदेखि बाहिर देशको जुन चाहिँ किराँत राई समाजको सङ्घको केही व्यक्तिहरूले भिडियो गरेर यस्तो खालि एउटा इन्भाइरोमेन्ट उहाँले क्रिएट गर्नु खोज्दैछ कि सिक्किममा अहिले वर्तमान सरकारको जुन चाहिँ अहिले रुल छ त्यसमा चाहिँ किराँत राईहरूलाई चाहिँ एकदमै हेप्दैछ भन्ने खालि जुन चाहिँ उहाँहरूको कुरा छ, उहाँले भिडियो मार्फत उहाँले त्यस्तो एउटा पोइजन फैलाउनु कोसिस गरिरहेका छन्। र हिजो घटना भएको, तर हिजो नै त्यो एकजना लेडी रहेछ होइन, त्यो लेडी चाहिँ सामाजिक सञ्जालमा आएर हाम्रो किराँत राईहरू अब उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने खालि भनेको यो शब्द नै के हो? यहाँ त कुनै जातपातको कुरै छैन त, यहाँ एउटा व्यक्ति विशेषको कुरा हो। र यो जात, यो कुरालाई, यो जुन चाहिँ इन्सिडेन्टलाई, यो एट्याकलाई, लु मानिलिउँ एट्याकै अरे, यो एट्याकलाई यो पोलिटिकली यसमा मसलाहरू मिक्स गरेर अहिले यहाँनिर के हुँदैछ भने यहाँनिर जातपातको कुरा भइरहेको छ। उहाँहरूले भन्दैछ, जस्तै एकजना लेडी आएको थियो, त्यो लेडीले के भन्दैछ भने हाम्रो किराँत राईहरू जाग्नुपर्छ, संसारको जति पनि किराँत राईहरू जाग्नुपर्छ अब भन्ने खालि त्यो भनेको चाहिँ के हो र यस्तो कसले गर्दैछ? I'm very sure है, I'm very sure that यो चाहिँ एउटा ठुलो एउटा षड्यन्त्र यहाँ रच्दैछ। यो एसडिएफ पार्टीले यो षड्यन्त्र रच्दैछ अनि उहाँहरू एकदम माहिर हुनुहुन्छ यो षड्यन्त्र रच्नुमा, जातपातको लडाइँ लड्नु लागि है। हाम्रो राज्यमा जातपातको यो एउटा भेदभाव गर्ने प्रयास गरिरहेको छ अनि यहाँ हाम्रो राज्यमा अशान्ति गर्ने, अशान्तिको एउटा सृजना है, एउटा माहौल यहाँनिर पैदा गर्ने उहाँहरूको ठुलो षड्यन्त्र रचिरहेको छ। अनि अहिलेको वर्तमान सरकारलाई, पीएस गोले सरलाई बदनाम गर्ने पनि कोसिस उहाँले गरिरहेको छ। उहाँले के भन्नु खोज्दैछ भने हामी राई सङ्घहरू, राई जातिहरू उठ्नुपर्छ, किनभने अहिलेको वर्तमान सरकार चाहिँ हाम्रो अगेन्स्टमा हो भन्ने खालि हामीलाई उहाँले अगेन्स्टमा भन्ने खालि जुन चाहिँ उहाँले प्रुभ गर्नु खोज्दैछ त्यसलाई म सरासर यहाँबाट खण्डन गर्छु। र एउटा कुरा यहाँ पनि भन्न चाहन्छु, यदि हेर्नुहोस् है, हाम्रो नेता, हाम्रो अध्यक्ष, पार्टीका अध्यक्ष एवं सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ सरले सबै जातिलाई, सिक्किमको डल्लै जातिलाई एक मुष्टमा बाँधेर है सिक्किममा माया गरेर सबैलाई इक्वल अपर्च्युनिटिजहरू दिएर उहाँले रेस्पेक्ट गर्नुहुन्छ। तर एसडिएफ पार्टीको नेता अनि एसडिएफ पार्टीहरूलाई यो कुराको अलिक उहाँलाई डाइजेस्ट नभएर उहाँले हाम्रो राज्यमा यस्तो खालि सिन क्रिएट गर्नु खोज्दैछ, यस्तो खालि पोइजन स्प्रेड गर्नु खोज्दैछ, जसमा उहाँले प्रुभ गर्नु खोज्दैछ कि अहिलेको वर्तमान सरकार राई जातिको अगेन्स्टमा हो जस्तै खालि उहाँले प्रुभ गर्नु खोज्दैछ। यो कुरा राम्ररी सुन्नुहोस् है, तपाईँहरूले यो नोट गर्नुहोस्। यदि हाम्रो नेता श्रीमान प्रेमसिंह तामाङ सर राई जातिको अगेन्स्टमा हुनुहुन्छ भने है, हाम्रो म्याडम श्रीमती कृष्ण राई जो चाहिँ हाम्रा सीएम सर श्री प्रेमसिंह तामाङ सरको लाइफ पार्टनर हुनुहुन्छ, उहाँका वाइफ हुनुहुन्छ, उहाँ राई जातिको हो त। राई जातिलाई उहाँले माया गर्नुहुन्छ भनेर हामीलाई यहीँबाट चाल पाउँछौँ, किनभने उहाँकै आफ्नै वाइफ श्रीमती कृष्ण राई म्याडम राई जातिबाट बिलोङ गर्नुहुन्छ। र यो कुरा जुन चाहिँ उहाँले एसडिएफले क्रिएट गर्नु खोज्दैछ कि यस्तो रङ दिनु खोज्दैछ कि श्रीमान प्रेमसिंह तामाङ सर राई जातिको अगेन्स्टमा छ जस्तै प्रकारले उहाँले गर्नु खोज्दैछ, त्यो यहीँबाट चाल पाउँछ कि त्यो सरासर झुट हो। यहाँनिर ठुलो षड्यन्त्र रच्दैछ, जात जातमा घृणा पैदा गर्ने, जात जातमा लडाइँ झगडा गराउने है एसडिएफ पार्टी अनि क्याप पार्टीको षड्यन्त्र यहाँ ठुलो रचिरहेको छ। उहाँलाई सिक्किममा शान्तिको माहौल उहाँले हेर्न सक्दैनन्।
त्यसकारण मलाई त अब यहाँसम्म लाग्न थाल्यो कि यो एउटा ठुलो एउटा षड्यन्त्र रचेर यहाँनिर प्लानको मुताबिक यो हुनसक्छ कि त्यो आनन्द भाइलाई हेर्नुहोस् है, त्यो आनन्द भाइलाई एसडिएफले नै पिट्नु लगाएको त होइन के? आनन्द भाइलाई एसडिएफको प्लान मुताबिक पिट्नु लगाएको होइन के? किनभने उहाँले जुन प्रकारले भन्दैछ, जसले हिर्कायो त्यसले चेन एकदम बाँधेर चेनको नक्कल लगाएर हातमा लगाएर उहाँमाथि प्राणघातक हमला भयो भन्दाखेरि त्यति कम्ती त्यो चोट त नहुनु पर्ने, किनभने त्यो जुन चाहिँ चेन लगाउँछ हातमा अनि जुन प्रकारले हिर्काउँछ नि चेन लगाएर, त्यसको चाहिँ रिजल्ट डरलाग्दो हुनुपर्ने, कट्स हुनुपर्ने, काटेको हुनुपर्ने। अनि अर्को कुरा, उहाँलाई रेफर गर्यो अरे, आनन्द भाइलाई चाहिँ एकदम बाहिर रेफर गर्यो, सिलगढी हो कि कहाँनिर रेफर गर्यो अरे। खै रेफर चाहिँ किन गर्छ मान्छेले बुझ्नु चाहिँ, रेफर चाहिँ यस्तो मान्छेलाई गर्छ जो चाहिँ एकदमै सिरियस कन्डिसनमा हुन्छ, त्यस्तो पेसेन्टहरूलाई चाहिँ रेफर गरिन्छन्। जो चाहिँ एकदमै सिरियस राज्यमा चाहिँ राज्य हाम्रो सिक्किमभित्र नै डक्टरहरूले नसक्ने इलाज, नगर्नु सक्ने इलाज है, त्यस्तो पेसेन्टलाई चाहिँ हस्पिटलले रेफर गर्छ। तर यो आनन्द भाइ गाडीमा बसेर मजाले निलो सुट लगाएर, भित्र कालो सर्ट लगाएर, कालो चस्मा चलाक चिडिक भएर है, ब्ल्याक गगल्स लगाएर न्युज पेजलाई इन्टरभ्यू दिइरहेको हामीले देखिरहेको छौँ। अन्त ऊ त मजाले बोलिरहेको हामीले देख्यौँ। र त्यस्तो व्यक्ति, त्यो पेसेन्टलाई त रेफर त नहुनु पर्ने, किन रेफर गरेको पेसेन्ट त एकदम सिरियस कन्डिसनमा हुनुपर्ने नि। र त्यस्तो कुराले यहाँ छर्लङ्गै पार्छ कि यो एउटा ठुलो षड्यन्त्र रचेको छ हाम्रो एसकेएम सरकारलाई बदनाम गर्ने एसडिएफ पार्टी अनि क्याप पार्टीको ठुलो एउटा षड्यन्त्र हो भन्ने यहाँबाट म भन्न चाहन्छु है। र तपाईँहरूकोबाट म यति नै कुरा राख्दै तपाईँहरूकोबाट बिदा माग्छु। तपाईँहरूले सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि हरेक व्यक्तिलाई यो कुरा छर्लङ्ग थाहा पाओस् भन्दै तपाईँहरूकोबाट बिदा चाहन्छु। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.